बच्चा बसिसकेपछि, मिन्स प्रेग्नेन्ट डायग्नोज भइसकेपछि, युपिटी पोजिटिभ भइसकेपछि हामीले चाहिँ के कस्ता उपायहरू अपनाउनु पर्छ, के कस्ता केयर गर्नुपर्छ, जसलाई हामी त्यो स्टेजलाई हामी एन्टिनेटल चेकअप भन्छौँ र त्यसलाई हामी प्रिनेटल केयर पनि भन्छौँ। यो अवस्थामा हामीले के कस्ता उपायहरू र के कस्ता ध्यान दिनुपर्छ भने, जस्तै यो एन्टिनेटल चेकअप भनेको के हो भने तपाईको रेगुलर मेडिकल चेकअप हो। जस्तै कि तपाईको चाहिँ बच्चा र आमा दुईटैको चेकअप हुन्छ, जसमा कि तपाईले जस्तै पछि गएर कुनै प्रकारको कम्प्लिकेसन छ कि छ हुनेवाला छ कि छैन भने चाहिँ पहिलादेखि नै हामीले चाहिँ त्यो अनुसार चाहिँ ट्रिटमेन्ट गर्न सजिलो होस् भनेर चाहिँ एन्टिनेटल चेकअप हुन्छ, जसमा कि तपाईलाई फर्स्टमा चाहिँ रेगुलर भिजिट गर्नु पर्यो। रेगुलर भिजिट गर्नु पर्यो एउटै डक्टरलाई। धेरै जसोले मैले हेरेको छु, एउटा डक्टरलाई एक महिना देखायो, त्यसपछि अर्को डक्टरकोमा जानुहुन्छ। रेगुलर तपाईले चाहिँ एउटै डक्टरलाई चाहिँ फलोअपमा गर्ने। त्यसपछि चाहिँ मोनिटरिङ मेटर्नल हेल्थ, आमाको स्वास्थ्यमा जस्तै हामीले के कस्ता जाँचहरू गर्न सक्छौँ भने, जस्तै हामी सबभन्दा पहिला आमाको तौल हेर्छौँ, ब्लड प्रेसर हेर्छौँ र युरिन, पिसाब र सँगसँगै तपाईँको ब्लडको जाँचहरू गर्छौँ, ताकि पछि गएर कुनै प्रकारको कम्प्लिकेसन नहोस्। जस्तै कि एनेमिया भयो, प्रिएक्लेम्सियाहरू भयो, जुन कि धेरै नै प्रेसरहरू वाट्टै बढेर पछि एकैपटक चाहिँ जसलाई हामी सिजर भन्छौँ र चम्कीहरू आएर आउने सम्भावना हुन्छ, त्योभन्दा पहिला नै हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। अर्को छ तेस्रो नम्बरमा बच्चाको मोनिटरिङ बेबी हेल्थ। यसमा हामी बच्चाहरूको फेटल हार्ट सर्ट सुन्छौँ र युएसजी गर्छौँ, के कस्ता अर्गनहरू के कस्ता डेभलप भइरहेछ हेर्ने र अदर टेस्टहरू हुन्छ, जुन उसको बच्चाहरूलाई चाहिँ विकास हुनुमा के कस्ता समस्या छ त्यो पहिलादेखि नै हामी थाहा गर्छौँ। अर्को चाहिँ स्क्रिनिङ टेस्ट हुन्छ, जुनमा कि जस्तै तपाईँको चाहिँ यो भेरियस कन्डिसनमा डिपेन्ड गर्छ। जस्तै कि तपाईँलाई चाहिँ जस्तै इन्फेक्टियस डिजिजको यदि हामीले फाइन्ड आउट गर्नु छ भने, जसमा हामीले चाहिँ तपाईँको सेरोलोजीहरू हेर्छौँ, एचआइभी हेर्छौँ, चेक गर्छौँ, हेपाटाइटिस बी चेक गर्छौँ र सिफिलिस चेक गर्छौँ र सँगसँगै तपाईँको चाहिँ क्रोमोजोमल एबनर्मालिटी चेक गर्छौँ, जसमा कि तपाईँको बच्चाहरूमा चाहिँ यदि तपाईँको चाहिँ फर्स्ट बेबीमा कुनै कन्जेनाइटल एबनर्मालिटी थियो भने, जस्तै तपाईँको डाउन सिन्ड्रोम थियो या कि कुनै प्रकारको, जस्तै कुनै कुनै बच्चाहरूलाई तपाईँहरूले हेर्नुभयो होला, यहाँ चाहिँ कटेको हुन्छ, क्लेफ्ट प्लेट भएको हुन्छ, क्लेफ्ट लिप भएको हुन्छ, कसैको चाहिँ सानो टाउको भइदिने, कसैको कान नभएको, त्यस्तो छ भने त्योमा चाहिँ क्रोमोजोमल एबनर्मालिटीहरू के कस्ता छन् भने चाहिँ हामीले चाहिँ स्क्रिनिङ गरेर चाहिँ हामी पहिलादेखि नै चाहिँ उसलाई सब त्यो अनुसार चाहिँ उपचार गर्न सकिन्छ। अर्को हामीले चाहिँ जस्तै एजुकेसनहरू हुन्छ, जस्तै कि हामीले डक्टर या कि गाइनोकोलोजिस्टहरूले या हेल्थ वर्करले चाहिँ तपाईँले चाहिँ यो एजुकेसन, जस्तै तपाईँको चाहिँ के कस्ता खानेकुराहरूमा ध्यान दिने र डेली रेगुलर एक्सर्साइजहरू गर्ने भन्ने चाहिँ त्यो तपाईँले चाहिँ सिकाउनुहुन्छ। र सबभन्दा महत्त्वपूर्ण लास्टमा चाहिँ हामीले चाहिँ एकर्डिङ टु यो विश्व स्वास्थ्य सङ्गठन र हाम्रो नेपाल मिनिस्ट्री अफ हेल्थले रिकमेन्डेड गर्छ एटलिस्ट 4 एन्टिनेटल चेकअप गराउनुपर्छ। जस्तै तपाईँलाई चाहिँ प्रथममा जस्तै तपाईँले चाहिँ प्रेग्नेन्सी यो गर्भवती हुने बित्तिकै जाँच गराउँछ, यानि कि विदिन 12 विक्स अफ प्रेग्नेन्सीमा चाहिँ चेकअप गराउनुपर्छ। सेकेन्डमा दोस्रोमा तपाईँले चाहिँ गर्भवती भएको 5 महिनादेखि 7 महिनाको बिचमा गराउनुपर्छ, मिन्स एराउन्ड 20 विक्स अफ जेस्टेसनमा चाहिँ गराउनुपर्छ। र अरूसँग तेस्रो भिजिट भनेको चाहिँ तपाईँले चाहिँ 8 महिना पुगिसकेपछि, means around 20 weeks to 30 विक्सको भित्रमा चाहिँ गराउनुपर्छ। र चौथो अन्तिम।
अन्तिम हप्तामा यो हप्तामा जुन बच्चा पाउने हुन्छ, मिन्स 36 विकमा चाहिँ एकचोटि फेरि भिजिट गर्नुपर्छ। धेरै नयाँ गाइडलाइन्सहरूले चाहिँ 8 पटक भन्नुहुन्छ, जस्तै 16मा, अब यो 14 हप्तामा गर्ने, 16 हप्तामा गर्ने, 20 हप्तामा गर्ने। त्यस्तै गरी चाहिँ तपाईँले चाहिँ 8 हप्तासम्म चाहिँ चेकअप गराइराख्नुपर्छ, भिजिट गरिराख्नुपर्छ डक्टरलाई। र सँगसँगै यो होइन कि तपाईँले चाहिँ डक्टरले चाहिँ यो हप्तामा बोलाएपछि म त्यसमा मात्र जान्छु चेकअपको लागि, होइन। किनभने तपाईँले चाहिँ यदि तपाईँलाई कुनै प्रकारको कम्प्लिकेसन भइरहेछ, तपाईँले कुनै प्रकारको अप्ठ्यारो भइरहेछ, जस्तै तपाईँको लगातार टाउको दुखिरहेछ, तल्लो पेट दुखिरहेछ, सेतो पानी बगिरहेछ, ब्लिडिङै भयो र वाटै धेरै प्रेसर छ भने जुन बेला पनि तपाईँले चाहिँ डक्टरलाई चाहिँ भिजिट गर्नुपर्छ र सँगसँगै तपाईँको नजिकैको स्वास्थ्य चौकीहरू छ भने गएर त्यहाँ डक्टरहरूसँग सल्लाह गर्नुपर्छ। र महत्त्वपूर्ण कुरा के छ भने धेरैजसो बच्चाहरूमा चाहिँ कम्प्लिकेसनहरू देखेको हुन्छ। जुन मलाई त अब बच्चा रिसिभ गर्दाखेरि जब बच्चाको त्यस्तो स्थिति हेर्दाखेरि मलाई चाहिँ धेरै नै चित्त दुख्छ, आखिर के भएको होला, किन 9 महिना आफ्नो पेटभित्र राखेर हुर्काएको बच्चा र जब त्यस्तो अवस्थामा बच्चा पाएको बेला चाहिँ मलाई धेरै नै दुःख लाग्छ। इभन मलाई मात्र होइन, तपाईँहरूलाई पनि दुःख लागेको होला। त्यही भएर चाहिँ तपाईँले चाहिँ डक्टरलाई चाहिँ टाइममा भिजिट गर्नुहोला र एउटै डक्टरलाई भिजिट गर्नु, तपाईँको नजिकमा जो डक्टर हुनुहुन्छ उहाँसँग गाइनोकोलोजिस्टहरूसँग भिजिट गर्नु र तपाईँको के कस्ता समस्या छ उहाँसँग राख्नु र यो कम्प्लिकेसन हुनुहरूभन्दा चाहिँ हामीले चाहिँ कट डाउन गर्नुपर्छ। र यो स्क्यान गर्न सक्छौँ र यो स्क्यान गर्दाखेरि तपाईँको चाहिँ अर्गेनहरू के कस्ता डेभलप भएको छ, किन यो 26देखि 30 हप्ताको भित्रमा तपाईँको चाहिँ लगभग बच्चाको चाहिँ फेसियल स्ट्रक्चरहरू बनिसकेको हुन्छ, सबक्युटानियस टिस्युहरू बनिसकेको हुन्छ, हात खुट्टाहरू बनिसकेको हुन्छ। र यदि कुनै प्रकारको कम्प्लिकेसन, कुनै मेडिकल त्यस्ता कम्प्लिकेसनहरू छ भने पहिला नै हामीले डक्टरहरूको एडभाइसमा चाहिँ हामीले टर्मिनेट गर्न सक्छ, ताकि पछि गएर चाहिँ त्यसलाई चाहिँ गाह्रो नहोस् भनेर। त्यही भएर चाहिँ लास्टमा म यही सबैलाई एडभाइस गर्छु कि तपाईँहरू चाहिँ टाइममा भिजिट गर्नु।